हेलो नमस्ते सबैजनालाई। नेपालमा केही न केही परिवर्तन हुन्छ र होला भन्ने आशले पुराना दललाई मत नदिकन नयाँ रा साो पा भन्ने दललाई सबै नेपाली जनताले खुलेर मत दिँदाखेरि झन्डै दुई तिहाईको बहुमत आएको थियो। दुई तिहाई त होइन, तर झन्डै झन्डै त्यही दम्भ र आशाले कारणले गर्दा नेपालमा नेपाली जनताको ढाड सेक्ने कर अहिलेको अर्थमन्त्रीले लगाए। मान्छे जन्मिँदा कर, मान्छे मर्दा कर, मान्छे बिरामी हुँदा कर, मान्छेले पाउने अधिकार यानि कि शिक्षामा पनि कर, सुन किन्दा कर, सम्पत्ति किन्दा कर, रक्सी खाँदा कर, यस्ता कर लगाएर नेपाली जनतालाई नेपालमा बस्नुको साटो नेपालबाट भाग भन्न खोजेको त हो नि यो सरकारले। विदेशमा सर्वप्रथम बेरोजगारीलाई रोजगारी दिइन्छ र युवाहरूलाई सबैलाई काममा लगाइन्छ, अनि बल्ल त्यसपछि उनीहरूलाई चाहिने फेसिलिटी स्वास्थ्य शिक्षा निशुल्क दिइन्छ, त्यसपछि उनीहरूलाई लगाइन्छ कर। हामी विदेशमा बसेका मान्छेले थाहा छ त, हामी काम गर्छौँ अनि मात्र रोजगारी पाएका छौँ, रोजगारी पाएपछि राज्यलाई ट्याक्स दिन्छौँ, त्यो ट्याक्स बापत रोजगार राज्यले हामीलाई भर परी उपचार गरिदिन्छ। विदेशमा के छ भने तपाईँसँग पैसा भएन भने तपाईँ पहिला उपचार पाउनुहुन्छ, तपाईँलाई राज्यले उपचार गरिदिन्छ, तपाईँ सन्चो भएर घर पठाउने उसको जिम्मा हो कि। त्यसपछि तपाईँ घर गइसकेपछि तपाईँलाई मेल आउँछ, एक हप्ताभित्र आसपासमा मेल आउँछ, त्यो मेलमा तपाईँको उपचार लाग्दामा भएको खर्चको विवरण बिल पठाइन्छ तपाईँलाई, अनि यो समयभित्र तिर है तँलाई भन्छ। यदि तैँले यो समयभित्र तिर्न सकिन यो उपचारको बिल भने तँलाई त्यसपछि त्यहाँ फाइन हान्छु भन्छ। नेपालमा के छ ठ्याक्कै उल्टो के, पहिला पैसा जम्मा गर अनि मात्र तेरो उपचार गर्छु, होइन भने त मर्छस् भन्छ राज्यले। हुँदा हुँदा त अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बिरामी भएर उपचार गर्न भयो भने ट्याक्स ठोकिदिने, स्कुलमा बच्चा बच्चालाई पढाउन लाग्यो भने पनि महिनाको महिनाको ट्याक्स ठोक्यो, उपचार गर्नलाई ट्याक्स, स्कुलमा पढाउन ट्याक्स, बिजुली बाल्ने ट्याक्स। पहिला रोजगारी दे, रोजगारी दे यहाँका जनता, यहाँ बस्ने वातावरण बना। नालायक सरकार, मान्छेलाई चाहिँ तरिपार बनाउने, मान्छेलाई चाहिँ भोक बोकै जिउँदो मार्न खोज्ने अनि ट्याक्स ठोक्ने। अहिले सरकारका सल्लाहकार कस्ता गुवाचहरू छन् भने विदेशमा चाहिँ यस्तो ट्याक्स ठोकेछ, यसरी राजस्व उठाएछ, हामी त्यही गर्छौँ रे। ए प्रभु, मैले भने नि विदेशमा पहिला के छ फेसिलिटी के छ त्यो हेर, उनीहरूले पाएको फेसिलिटी हेर, उनीहरूले पाएको फेसिलिटी उनीहरूले चित्त बुझेको छैन। राज्यले कसै नागरिकलाई कम गर्छ भने त्यसपछि उसलाई चाहिँ ट्याक्स नतिर भन्छ उता, तर त्यहाँ विदेशमा पहिला उनीहरूलाई सबै कुरा पुर्याइदिएको छ राज्यले, जे भन्यो त्यो मुखमा आउँछ उनीहरूको, तर उनीहरूले ट्याक्स तिर्नुपर्छ। तर यहाँ के छ पहिला के पनि छैन, पहिला अगाडि ट्याक्स लादेर हुन्छ। यहाँ अस्ति त्यो बिचरा त्यो गणेश नेपाली भन्ने त्रिपुरमा आगो लगाएर मर्यो, कारण के हो? मुगुको सोरु गाउँपालिका, म त्यहाँ पुगेर आएको छु यार, कर्णालीको हरेक भेगमा घुमेको छु म। सोरु गाउँपालिका यति विकट ठाउँ, यति विकट ठाउँ हो कि साथीहरू, तपाईँको त्यहाँका मान्छेले अहिलेसम्म गाडी पनि देखेका छैनन् कि, कतिपय मान्छेले गाडी मोटर नै देखेका छैनन्। बाटोघाटोको त कुरै छोडौँ न, खच्चरमा हिँड्नुपर्छ त्यहाँ। नुन तेल ल्याउनलाई तपाईँको चाहिँ बाजुरा अथवा चाहिँ यहाँ के अरे उता पल्लो बेल्ट मुगु जानुपर्छ, जहाँ दिनै एक दुई दिन लाग्छ कि हिँडेर जानलाई। त्यस्तो व्यक्ति बिचरा काठमाडौँ आएर जग्गा जमिन धितो राखेर किस्तामा मोटरसाइकल किनेर उसले चाहिँ त्यहाँ मोटरसाइकल पठाउ गरेर चलाइरहेको थियो। त्यही बिचरालाई हजारौँ हजार फाइन हनाएर धन्न उसलाई आत्मदाह गर्न बाध्य पार्यो। कसले पार्यो त भन्दा यो सरकारले पार्यो। यो रोड, नेपालका रोडहरू कस्ता छन् अहिले बर्खामा थाहा हुन्छ, काठमाडौँ उपत्यकाभित्र कस्तो छ, हरेक ठाउँमा खाल्टाखुल्टी, पानी, हिलो। यहाँ अगाडि त म बस्ने घर अगाडि त यहाँ पोखरी छन्, सात समुद्र यहीँ छन्, समुद्र हेर्न टाढै जानुपर्छ अहिले। म तपाईँलाई अर्को कुनै दिन त्यो भिडियोमा देखाउँला, समुद्र बनिसकेको छ। विद्यार्थी जान्छन् लड्छन्, मान्छे जान्छ लड्छ बाटोमा, फाइन 1 लाख रे, 50,000 रे, 10,000 रे, के खान फाइन ठोकेको? कुन चाहिँ मुख, कुन चाहिँ दिमागले सोचेर तिमीहरूले फाइन ठोकेको? को हो यो फाइन ठोक्यो भन्ने यति को चाहिँ नलायक हो, को मूर्ख हो, को त्यसको दिमाग छैन, त्यसले देखेको छैन नेपालको अवस्था कस्तो छ। साथीहरू, म तपाईँलाई यति ठोकेर भन्न सक्छु, रा साो पा सरकार असफल भइसक्यो। अब आउने चुनावमा हेर्नु होला, यो पतन हुन्छ, टुप्पाबाट पलाएको टुप्पाबाट हराउँछ। तपाईँ हामी भन्नेछौँ कुनै दिन केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड ठिक थियो यार, उहाँहरूको पालामा कम्तीमा हामी शान्तिसँग बाँच्न त पाएका थियौँ, कुनै त्यस्तो समस्या त थिएन भन्ने दिन आउँदैछ चाँडै साथीहरू। हामीले यदि सजग रहेन भने अब कसरी किन भन्नु होला, नेपालमा कहिले पनि दलाई लामाको जन्म जयन्ती मनाएको थिएन। यिनीहरूले दलाई लामाको जन्म उत्सव मजाले खुलेर मनाउन दियो, सरकारका प्रतिनिधि गएर मनाए, नेपाली सेना खुदै त्यहाँ सहभागी भयो, विदेशी दलका प्रतिनिधिलाई बोलाएर त्यहाँ मनायो। अब यो किन मनायो भन्दाखेरि चीनलाई रुझाउनलाई, चीनसँग गति चाइनासँग तिब्बतलाई टुक्राउनलाई। यो कसको त भन्दाखेरि सिआइएको काम हो, सिआइएले त्यसो गर्छ। अब नेपालले के के नियम ल्याउँछ अचम्म लाग्छ यार। सिआइएले युक्रेनमा लडाइँ गर्नुभन्दा पहिला त्यहाँका युवाहरूलाई सैन्य तालिम दिनुपर्छ भन्ने एउटा एजेन्डा बोकेर ल्याएको छ कि। युक्रेनले पनि अमेरिकाको समर्थन बटुल्दै त्यहाँ चाहिँ युवाहरूलाई चाहिँ सैन्य तालिम दिएको थियो। त्यो सैन्य तालिम दिइसके पछाडि अमेरिकाले आफ्ना हात हतियार त्यहाँ सप्लाई गरेका युक्रेनमा एउटा व्यापार एउटा बजार बनायो कि युक्रेनलाई। सैन्य तालिम दिइसकेपछि युक्रेनमा हात हतियार सप्लाई गर्यो। लास्टमा चाहिँ युक्रेनलाई चाहिँ नाटोमा इन्भल्भ गरायो। नाटोमा इन्भल्भ गराइसकेपछि रसिया चिराउँछ, त्यहाँ लडाइँ हुन्छ भन्ने अमेरिकालाई राम्रोसँग थाहा थियो। होइन भन्दा पहिला चाहिँ रसियन कन्ट्रीमा, युरोपियन कन्ट्रीमा भएको यो युक्रेन किन नाटोमा आयो त? नाटोमा आफूले आबद्ध बनाइसकेपछि म छु तेरो पछाडि भन्यो अमेरिकाले। लास्टमा नाटोमा बोलायो। नाटोमा बोलाइसके पछाडि लडाइँ भयो। अमेरिका रसियालाई थ्रेटेन के थियो भने नाटोको डर त्रास थियो रसियामाथि कुनै आक्रमण हुन्छ कि भनेर। त्यसले आफ्नो सुरक्षाको लागि सैन्य के अरे सुरक्षाको लागि उसले चाहिँ सेक्युरिटी पर्पज भनेर युक्रेनमाथि हमला गर्यो। अहिले 5 वर्ष हुन थाल्यो, हमलाको हमला गरिरहेको छ, लाखौँ मान्छे मरिसक्यो दुइटै पक्षका। अब त्यो दिन भोलि नेपालमा हुन्छ, पक्कै हुन्छ, नहोला भन्न सकिँदैन। किन यो अहिलेको सरकार पनि विदेशी सरकारको ढोगेर बनेको सरकार हो। यो कुनै पनि नेपालमा यसरी सरकार यसरी बनेको होइन। यसको पहिलो नतिजा तपाईँले देख्नुभयो, दलाई लामाको जन्मजयन्ती नेपालमा मनायो। अब 100-200 खर्ब ऋण लग्यो, त्यो ऋण भोलि हामी तिर्न सक्दैनौँ भनेर यो विश्व के अरे अर्थतन्त्र, यो विश्व ब्याङ्क यिनीहरूलाई चाहिँ सिआइएलाई चाहिँ जिम्मा दिने नेपाल, उनीहरूले हेरिदिन्छन्। उनीहरूले चाहिँ त्यो हेर्नलाई मैले त्यहाँ सेना खडा गर्नुपर्छ, मेरो आफ्नो लगानी गरेर सुरक्षा गर्नुपर्छ भने उनीहरूले नेपालमा सेना राख्छन्। सेना राखिसकेपछि अनि अमेरिकी सेना नेपालमा आइसकेपछि, विदेशी सेना नेपालमा आइसकेपछि चाइनालाई र इन्डियालाई डर हुन्छ यहाँ चाहिँ विदेश आफ्नो सुरक्षाको हिसाबमा उनीहरूको। अनि यहाँबाट उनीहरूले दुईवटा देशलाई निगरानी गर्ने, यो साउथ एसियालाई निगरानी गर्ने अमेरिकाको रणनीति हो। यहाँ भोलि अन्य देशहरू आएर आकाशबाट बमबार्द गर्ने सम्भावना म्याक्सिमम देखियो। नेपाललाई युक्रेन बनाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदयमान गराएर। राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्ता छन्? अमेरिका नेपाली नागरिकता अमेरिका बसेर ग्रिन कार्ड पाएको रवि लामिछानेलाई नेपाल पठाएको। अनि यो टिओबी ग्रिन यो सुदन भन्ने टिओबी भनेको वान तिब्बतियन हो खासमा है, वान तिब्बतियन बोन हो। तिब्बतियन ओरिजिन ब्लड भनेको पनि वान तिब्बतियन बोन, तिब्बत एक भन्ने एउटा चाहिँ बोन हो यिनीहरूको। चाइनाबाट तिब्बत टुक्राउने भन्ने हो कि। त्यसैले सोम गुरुङको हातमा ट्याटो छ, टिओबीको ट्याटो छ। यो मान्छे कुन चाहिँ के अरे कसको दलाल हो अब हामी आफै बुझौँ। यो मान्छे बेरोजगार हुँदै यिनले चाहिँ करोडौँको सम्पत्ति जुटायो, तपाईँ अमेरिका बसेर पनि जुटाउन सक्नु भएको छैन। अब आफै बुझ्नुहोस् उनीहरूले कहाँबाट पैसा पाएका छन्, कसरी चलायमान भएका छन्। हिजो अस्ति चाहिँ त्यसलाई त्यो सम्पत्ति शुद्धिकरणको चाहिँ महाभियोग लाग्दाखेरि त्यसलाई ब्याक गरियो, फेरि अर्को पनि त राख्न सक्थेन त त्यहाँ। त्यो एकचोटि आरोप लागेको मान्छेलाई किन चाहिँ राखियो त त्यहाँ? अनि कस्ता कस्ता सुनाइयो, फेरि त्यसलाई ल्याइयो। अन्त अब प्रधानमन्त्री बनाउने भन्ने आउँदैछ। तर नेपाली जनताहरू खबरदार हुनैपर्छ। यो नेपाल हो, तपाईँहरूले बचाउन सकेन भने भोलि तपाईँ हाम्रो सन्तानले दुःख पाउँछन्। नेपाललाई रणभूमि बनाइँदैछ। यस्ता यी बाह्य शक्तिको हिसाबमा नेपाललाई चाहिँ रणभूमि बन्नु दिनु हुँदैन भन्ने मेरो सोच हो। र तपाईँले यी कुराहरू बुझ्नुपर्छ। भदौ 22 र 23 गते यो जेनजी आन्दोलन किन भयो त? यहाँभन्दा पहिला किन हुनु भएको थिएन? 10 वर्ष जनयुद्धमा यस्तो भएको थिएन, यो एकाएक कसरी भयो त? केपी शर्माले के गल्ती गरेको थियो त्यस्तो? केपीहरूले त के भनेको थियो भन्दाखेरि नेपालमा फेसबुक चल्दैछ, त्यो फेसबुकलाई मेसेज गरेको थियो, तिमी आऊ नेपालमा एउटा अफिस खोल, नेपालमा ट्याक्स तिर अनि तब नेपालको डाटा बाहिर नलग भनेको थियो। त्यसै फेरि किन नेपालको एउटा मार्केट हो नि त, तपाईँ हामीले चलाइरहेको छौँ नि त। उसले चिठी पठाए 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 मानेन, लास्टमा केही दिनका लागि घुर्की लाएर भए पनि त यो फेसबुक बन्द गरेको थियो, टिकटक बन्द गरेको थियो। टिकटक चाइनाले अफिस खोलेर चलायो, फेसबुक बन्द गरेको थियो। तर यहाँ चाहिँ नि एक दिनमा चाहिँ यहाँ के के नभइहाल्यो, हामीले चाहिँ फायर क्रेज खरस फायर के के खेल्न पाएन भनेर यी डाँकाहरू यो अहिले मौका छोपेर बसेको थियो कि यिनीहरूलाई विद्यार्थीलाई अगाडि सारेर ढाल बनाएर आफै टियुबी आएर पछाडिबाट यस्तो टाउकोमा ढाडमा गोली ठोकेर यस्तो लास्टमा दोष कराएर आयो केपी ओलीलाई। धेरै मान्छेले बुझेको छैन केपी ओलीले मान्छे मारे भन्छन् यार। केपी ओलीले मान्छे मार्ने भइदिए त पहिले मार्थ्यो नि, त्योभन्दा अगाडिको सरकारमा के आन्दोलन नभए हो र? भएको हो नि। हो, उनी जसले यो सिंहदरबार जलायो, जसले यो शीतल निवास अदालत जलायो, उनीहरूले नै विद्यार्थी मारेको हो। एक दुई गोली चल्यो होला, त्यत्रो लडाइँ भइसकेपछि त एक दुई नमर्ने भन्ने होइन, राज्य पक्षबाट मरेको हो, नमरेको भन्ने होइन। तब त्यस्तो हुलदङ्गा भइसकेपछि बढी जसो ब्याकफायर पुलिसका बन्दुक खोज्दै उनीहरूले हानेका त हुन् नि। जनताले बुझ्नु जरुरी छ, यो ढिलो चाँडो बुझ्छ जनताले। तर अहिले नै नेपाली जनतालाई यहाँ ट्याक्समाथि ट्याक्स थोपेर बाँच्नलाई अब खाडी मुलुक जानुपर्ने अवस्था आइसकेको छ। जम्मा तलब बढाएको छ 10%, भनेको छ 21% बढायो भनेर। मूर्ख मूर्ख सरकार हो, मूर्ख अर्थमन्त्री हो यो। पढाइ लेखेका भन्छन्, के पढाइ लेखेका छ, कुन आधारमा पढाइ लेखेका भयो? त्यसैले हामी नेपाली जनताले बुझ्नु जरुरी छ कि अब कसरी चाहिने राज्य सत्ताबाट यिनीहरूलाई निकाल्ने, यिनीहरूलाई तहलाउने। अझै पनि भन्छु यार, यी अन्धभक्तहरू बालेनले केही कुरालाई यो फलाम हो साथीहरू है, यो फलाम हो, बालेनले यसलाई ढुङ्गो भनेको चाहिँ ढुङ्गै भन्छन् यिनीहरू यार। यतिसम्म अन्धभक्त छन् कि झोलीहरू, हजारौँजनालाई के अरे एउटा यो कोठाभरि यो 1000-1500 मोबाइल राखेर गाली गर्ने मात्र यिनीहरूको एउटा समूह छ के। अब यति मैले बोलेँ म गाली खान्छु पक्कै। एल्गोरिदम कब्जा गरेर फेसबुकमा एल्गोरिदम कब्जा गरेर चुनाव जितेका हो क्यारे, त्योभन्दा अरू केही गर्न सकेका छैनौ। अहिले पनि त्यही जति विकास गर्यो त्यही चुनावमा गरेका छौ तिमीहरूले, ए सरी फेसबुकमा सडकमा आएर विकास गरेका छौ, फिल्डमा के छ त्यही फेसबुकमा यो गर्यो त्यो गर्यो, 100 दिनमा के गर्यो घन्टा चुच्चे नक्सा के अरे त्यो मेयर हुँदाखेरि चुच्चे नक्सा राखेका मान्छे अहिले चुच्चे नक्सा नै गायब, आफ्नै कार्यकालमा। थाहा रहेछ त, थाहा पायो त कस्तो हुन्छ सत्ता सरकार चलाउनलाई, छरछिमेकीसम्म घर चलाउनलाई त कति गाह्रो हुन्छ साथीहरू। यो देश हो, यहाँ चाहिँ हरेक मान्छेका सपनाहरू हुन्छन्। अहिलेको राजनीति भनेको आफ्नो देश मात्र होइन कि छिमेकी देश अन्तर्राष्ट्रिय भू राजनीतिसँग पनि हामीले राजनीति खेल्न सक्नुपर्छ, पोलिटिक्स गर्न सक्नुपर्छ, तब मात्र सक्षम युवा भइन्छ। त्यो ऱ्याप गाएर बोलाउने सरकार भन्दैमा आफूले नगर्न सके पछाडि त्यो असफल भइन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 100 दिन क्रस भइसक्यो। अहिले लगभग लगभग 75 to 85%ले मन पराउन छोडिसकेका छन् र 75 to 85% fail भइसक्यो राज्य। अब बाँकी रहेको 25%ले 35%ले 25%ले अब के गर्छ हेरौँ, आउँदैछ अब तपाईँहरूको पनि नतिजा चाँडैभन्दा चाँडै। झन् रविले त 100 दिनमा म आफै युवाहरूलाई विदेशबाट मगाउँछु, नेपाल आफै गएर जान्छु भने चाहिँ अहिले किन ल्याउनु पर्यो, आफै आउनु आएको भइहाल्छ नि भनेर घुर्की लाउने। दुई जिब्रे रवि, दुई जिब्रे सोडिम, दुई जिब्रे गृहमन्त्री, यिनीहरूले केही गर्ला भन्ने मलाई त आशा पनि छैन। हिजो यिनीहरूले चाहिँ ट्याट्यार टुटु गर्नु हुँदैन भन्ने अब आज आफै यत्रो लाहो लस्कर लगाएर ट्याट्यार टुटु गर्छन्। तलब खानु नमान्ने हुन्छ आफै तलब खाइरहेछन्। हिजो भाइरल भएका मान्छे तिमीहरू सांसद बनाएछौ। भाइरलको अर्थ हुन्छ रानु मण्डल, रानु मण्डल थाहा छ, रोडबाट एकैचोटि एउटा गीत गाएर भाइरल भयो, फेरि कहाँ पुग्यो त त्यही रोडमा आयो। भोलि तिमीहरूको हैसियत पनि त्यही हुन्छ। त्यसैले साथीहरू यस्ता यी हैसियतबिन मान्छेलाई सत्तामा पुर्याएर राम्रो चाहिँ हुनै हुँदैन, त्यो हुनै सक्दैन, किनकि तिनीहरूसँग भिजन छैन। भिजन नभएको मान्छेले केही पनि गर्न सक्दैन, सिर्फ आफ्नो पेट पाल्छ, अरू दायाँमा केही गर्न सक्दैन, केही गर्न सक्दैन। म ठोकेर लेखिदिन्छु, यहाँ धेरै छन् यिनीहरूको बारेमा बोल्नलाई, जति बोले पनि मान्छे खल्ले हुन्छ क्या लास्टमा। मेरो काम हो जनतालाई जागरुक पार्ने हो, आवाज उठाउने काम हो मेरो। म बोल्छु, तपाईँहरूले चाहिँ सजग रहेर सतर्क रहेर काम गर्नुहोला। हामी एक दिन सम्झिनेछौँ के शेरबहादुर देउवालाई, केपी ओली प्रचण्डलाई नेपालमा शान्ति थियो, यिनीहरू आएर बमबार झर्न थाल्यो नेपालमा, फेरि युद्ध भयो भनेर फेरि हामी शेरबहादुर देउवा, केपी ओलीले सबलाई प्रचण्डलाई सम्झिने दिन नआउला भन्न चाहिँ सकिँदैन साथीहरू। यो चाहिँ समयले बताउनु छ ढिलो चाँडो। हामीलाई चाहिएको निःशुल्क स्वास्थ्य, शिक्षा, रोजगारी हो, अरू के पनि होइन। निःशुल्क स्वास्थ्य, शिक्षा, रोजगारी भनेको घाँस वास कपास जस्तै हो कि हो। अब यहाँ त यार स्वास्थ्यमा पनि ट्याक्स तोकिदिएको छ यार, के मजा आयो त यो ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, ट्याक्स टोकेर। अब बिजुली बाल्दा पनि ट्याक्स, हेर्नुहोस् त अब ट्याक्स कस्तो ट्याक्स टोक्यो, के गरायो ट्याक्स टोकेर यो। स्वास्थ्यमा 3% कर, बिरामी भएर उपचार गर्नु गयो भने हस्पिटलमा 3% कर लाग्ने भयो। शिक्षामा 3% कर लाग्ने भयो। 50 युनिटभन्दा बढी बिजुली बाल्यो भने 5% भ्याट लाग्ने भयो। तपाईँले राइट सेयर गरेमा भ्याट लाग्ने भयो। आन्तरिक उत्पादन प्रबन्धन तथा संरक्षण शुल्क लाग्ने भयो। स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने भयो। सेयर नाफामा नयाँ पुँजीमा लाभ कर लाग्ने भयो। तपाईँले सेयरमा लगानी गर्नुभयो, फाइदा भयो, बिक्री गर्दाखेरि तपाईँलाई ट्याक्स तिर्नुपर्छ। घर जग्गा कारोबार गर्दा ट्याक्स लाग्ने भयो। आयकरको नयाँ सीमा ट्याक्स लाग्ने भयो। सिप प्रवर्धन शुल्क ट्याक्स लाग्ने भयो। अनि नयाँ आर्थिक वर्षदेखि यो कर तथा शुल्कहरू आजदेखि लागू हुनेछ, आज एक गते। यस्तो छ साथीहरू, तपाईँले अब हामी ट्याक्स तिरेर बस्ने कि पहिला हामीले केही गर्ने? ट्याक्स तिर्नु नराम्रो होइन, तिर्नुपर्छ, तर पहिला मान्छेलाई रोजगारी, शिक्षा, स्वास्थ्यको उपचार, बाँच्ने आधार चाहियो, त्यसपछि ट्याक्स तिर्ने होइन भने चाहिँ यो ट्याक्स तिरिँदैन, तिर्नु पनि हुँदैन साथीहरू है।